नमस्कार, जिज्ञासा र प्रतिक्रियाको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर छोडिदिनु भयो भने हामीले तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामान्य पेडमा सामान्य गाइडेन्स सर्भिस छ। तपाईँ सर्भिसमा जोइन भएर अगाडि बढ्न चाहनुहुन्छ भने वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु होला 9841177674 र हाम्रो सर्भिसको बारेमा तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब जिज्ञासाभन्दा पहिले थोरै बजारमा आएका जानकारी पनि जोडिहालौँ। अर्थ सरकारबाट मैले यो जानकारी उठाएँ। बिजुलीको बक्यौता विवाद, कुलमानको अडानपछि चार उद्योगले तिरे महसुल, अरूलाई पनि नतिरी सुखै छैन। अब बिस्तारै तपाईँको किस्ताबन्दीमा तिर्दै अगाडि बढ्न थाल्यो भने यो समस्या पनि समाधानतिर लाग्नेछ भन्ने कुराको विश्वास गर्न सकिन्छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका ती रूपन्देहीमा सञ्चालित चार उद्योगले प्रिमियम महसुलको बक्यौता तिरेका छन्। नेपाल विद्युत प्राधिकरणलाई ती उद्योगले पहिलो किस्ताको रकम तिरेका हुन्। भैरवा क्षेत्रमा सञ्चालित पञ्चकन्या प्लास्टिक उद्योग, Panchakanya steel industries, Siddhartha PET plant र प्लास्टिकले बक्यौताको पहिलो किस्ता बापतको रकम तिरेका प्राधिकरण कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिए। उनका अनुसार पहिलो किस्ता तिरेपछि उद्योगको विच्छेद गरिएको विद्युत लाइन जडान गरिएको छ। अरू त्यस्तो खासै न्युज त केही पनि भेटिएन होइन। त्यसै अर्को पोलिटिकल हिसाबको एउटा न्युज छ। दिल्लीले पत्याएन दुर्गा प्रसाईलाई, उल्टै दियो चेतावनी, उपचारका नाममा राजनीति र झुठा दाबी नगर्नु। अब दुर्गा प्रसाईको आन्दोलनलाई कसको सपोर्ट मिल्छ भन्ने सन्दर्भ थियो। भारतीय सरकारले नेपालका विवादास्पद व्यापारी तथा राजतन्त्र पुनर्स्थापना अभियन्ता दुर्गा प्रसाईलाई कुनै सम्बन्ध नरहेको स्पष्ट पारेको छ। प्रसाई यो साता क्यान्सरको उपचार जाँचका लागि दिल्ली आएका थिए। यो छोटो समयमा उनले दोस्रो समयमै उनको दोस्रो भारत भ्रमण हो। प्रसाईले आफ्नो यो यात्रालाई भारतीय नेताहरूसँग भेटेर नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र फर्काउन नैतिक साथ खोज्ने प्रयास भनेर प्रचार गरेका थिए। तर भारतले यस्तो कुनै कुरामा चासो नरहेको र कुनै सहयोग नदिएको जनाएको छ। भारतीय अधिकारीहरूका अनुसार नेपालको निर्वाचित सरकारसँग राम्रो सम्बन्ध राख्ने बेलामा प्रसाईको राजनीतिक हल्लाले अनावश्यक झन्झट मात्र निम्ताएको छ। नेपालको आन्तरिक मामिलामा हात हाल्ने जस्तो देखिन नदिन भारत सतर्क छ। हामीले प्रसाईलाई भारतमा राजनीति नगर्न र भारतले साथ दिएको झुटो कुरा नफैलाउन चेतावनी दिएका छौँ, एक अधिकारीले एनटिभीसँग भने। उनका अनुसार यो पटक प्रसाई वा उनका छोराले कुनै भारतीय मन्त्री, नेता वा पार्टीसँग भेट्न सकेनन्। यो पहिलेका असफल कोसिससँग मिल्छ। प्रसाईले मङ्सिर 7 गते नोभेम्बर 23 काठमाडौँमा ठूलो राजावादी सभा बोलाएका छन्। त्यसपछि देशभर सडक बन्द र ठुल्ठुला प्रदर्शन गर्ने योजना छ। उनको भाषणमा राष्ट्रवाद र गणतन्त्र विरोधी कुरा हुन्छन्, जसले राजावादलाई उत्साहित बनाउँछ, तर ठुला दलहरूले विरोध गर्छन्। भारतका अधिकारीहरू प्रसाईले भारत हाम्रो पक्षमा छ भन्ने दाबीबाट रिसाएका छन्। प्रसाईले राजनीतिसँग भारतको कुनै सरोकार छैन, न त सिधा न त घुमाउरो। नेपाल मामिला हेर्ने एक वरिष्ठ अधिकारीले भने, उनी नेपालकै मान्छे हुन्, उनको काममा हाम्रो कुनै समर्थन छैन। भारतले नेपालसँगको नीति स्पष्ट छ, हस्तक्षेप गर्दैन, निर्वाचित सरकार र प्रजातान्त्रिक निकायसँग मात्रै काम गर्छ, साना ठुला आन्दोलनकारीहरूसँग होइन। नेपालमा प्रसाईका सभाहरूमा हिंसा र पक्राउ पर्ने गरेका छन्। दुवै देशका जानकारहरू भन्छन् प्रसाईले भारतको नाम जोडेर नेपालमा आफ्नो प्रभाव बढाउन खोजेका थिए, तर भारतले स्पष्ट अस्वीकार गरेपछि उनको यो दाउ फेल भयो। गत वैशाखमा पनि उनी हिंसात्मक प्रदर्शनपछि भागेर भारत गएका थिए। त्यहाँ भारतीय प्रहरीले पक्राउ गरेर नेपाललाई बुझाएको थियो। त्यसबेला उनका समर्थकहरूले दर्जनौं सरकारी र निजी भवनमा आगो लगाएका थिए भन्ने कुरा छ। अब दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलनले कस्तो प्रभाव पार्छ भन्ने कुरा थियो। अब यो नेपालीहरू कोही पनि आन्दोलनको पक्षमा अहिले देखिएका छैनन् कि, किनभने आन्दोलनको विभत्स रूप हामीले देख्यौँ, थुप्रैजनाहरूको मृत्यु भयो र ठुलो धनको पनि खर्च भयो, क्षति भयो नेपालमा, र त्यसको असर बिस्तारै तपाईँ हामीलाई नै पर्दो रहेछ भन्ने कुरा चाहिँ बिस्तारै बुझेको छ। सो अब आन्दोलनको पक्षमा नेपाली जनता छैनन्, तोडफोडको पक्षमा नेपाली जनता छैनन् र हुनु पनि हुँदैन। विवादबाट, छलफलबाट नै निकास निकाल्नुपर्छ भन्ने चाहिँ आम मानिसहरूमा त्यो चेतना पनि बढ्दै जाओस् र त्यो खालको निकासको बाटो पनि आओस् भन्ने अपेक्षा गर्न पनि चाहे। जिज्ञासातर्फ लागौँ। डिएसपिएललाई के गर्ने, 330 को बाई छ भन्नुहुन्छ। डिएसपिएल।
दिव्येश्वरी हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने ब्रेकआउट भएको छ। अब दिव्येश्वरीलाई तपाईँले यदि करेक्सन 294सम्म हुन्छ भने त्यसलाई हेल्दी करेक्सनको रूपमा लिनु पर्यो। टार्गेट 1 तपाईँको 310 र टार्गेट 2 हुन्छ 338। 297मा छ, 26,40,000 किता मात्रै सप्लाई भएको यो कम्पनी ट्रेडको लागि हो, इन्भेस्टमेन्टलाई पटक्कै बन्दैन है, कमजोर फन्डामेन्टल भएको मध्ये पर्छ। इपिएसहरू सबै 1मा छ, नेटवर्थ जम्मा 3 छ है, त्यस कारणले रिस्क पनि छ। टाइटली स्टपलस राखेर मात्रै जानुहोस् भन्छु। 292 भन्दा तल लाग्यो भने स्टपलस गर्ने हिसाबले मात्रै जानु होला है। त्यसै गरी टिटिएलको भन्नुहुन्छ, टिटिएल पनि ट्रेड टावर कम्पनी, नयाँ नेचरको कम्पनी छ, नेप्सेमा लिस्टेड भएको। अहिले हेर्नुहुन्छ भने 743को लेभलमा देखिन्छ। यसलाई तपाईँले लगानी गर्न मिल्छ, स्टपलस राखेर जान पनि मिल्छ बाइको लागि। हजुरले यो लेभल 725 भन्दा तल लाग्छ भने स्टपलस गर्ने गरी जानुभयो हुन्छ र यसको टार्गेट 1 हुन्छ हजुरको 800। त्यसपछि गएर हजुरले चाहिँ लगभग 881 र 1000 क्रमशः टार्गेट सेट गरेर राख्न सक्नुहुन्छ। सानवीको कुरा गर्नुहुन्छ, बाढीको क्षति पश्चातको प्रभावमा परेर अब बिस्तारै सानवी जाग्दैछ, फेरि आफ्नै लयमा अगाडि बढ्नेछ भन्ने विश्वास गर्न सकिन्छ। अहिलेलाई नेगेटिभ भइहालेको अवस्था छैन। स्टप लस हुन्छ तपाईँको 590 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ, छ भने होल्ड गर्ने, नयाँ बाई पनि मिल्छ र तपाईँले टार्गेट 1 700को राख्न मिल्छ है। त्यसै गरी जिएफएलको सेल टार्गेट भन्नुहुन्छ, जिएफएल पनि एक सर्किट त हान्यो कि के हो होइन, त्यही मौकामा हिजो अलिअलि सेल पनि आएको देखिन्छ तर नेगेटिभ भइहालेको छैन। तर तल्लो लेभलमा बाई गर्नुभएका साथीहरूले 565को लेभलतिर एकचोटि सेल आउट गर्दा नै हुन्छ भन्ने लाग्छ मलाई, किनभने यो लेभल तोड्नलाई एकदमै कसरत हुनेछ। फेरि ब्रेक आउट भयो भने पनि टेस्ट गर्दा त्यही लेभलमा आउने देखिन्छ। यो लेभलमा बेच्ने, यदि ब्रेकआउट हुन्छ भने बरु ब्रेकआउट पछि किन्ने प्लानिङ गर्नुभयो हुन्छ। 565को लेभलतिर एकचोटि प्रफिट बुक गर्दा हुन्छ, किन भन्दाखेरि लगभग 460बाट 100 अङ्कको बढोत्तरी देखिन्छ त्यहाँनिर है। एमएलबिएल स्टिल बाई गर्न मिल्छ है, 391 पर्छ। उसो त यसको पहिलो टार्गेट हिट हुन समय लाग्ला जस्तो छैन, 412मा यसको फर्स्ट टार्गेट चाहिँ एचिभ हुनसक्छ, त्यसपछि ब्रेकआउट पछि जाँदा राम्रो। अहिले चाहिँ हामी सपोर्ट बाई स्ट्राटेजी अपनाउने 380को लेभलतिर बसेर किन्न सक्छौँ र 380 भन्दा तल लाग्छ भने रिएट पनि गर्नुपर्ने हुन्छ 360मा। यो दुईवटा प्लानिङका साथ यसमा स्टप लस भन्दा पनि अब 360को लेभलसम्म चाहिँ हामी एडको लागि नै प्लान गरेर जाँदा हुन्छ। अब यो फर्स्ट रेसिस्टेन्स नियर आइरहेछ 412, हेरौँ कस्तो गर्छ। नेगेटिभ भइहालेको अवस्था चाहिँ छैन। हिजो केही प्रफिट बुक चाहिँ देख्यो होइन, तर अस्तिको क्लोजिङ भन्दा पनि माथि नै क्लोजिङ भएको कारणले नेगेटिभ भइहाल्यो भन्न पनि मिल्दैन। 11%को डिभिडेन्ड क्यापेसिटी छ, यसले दिन्छ नै भन्ने लागेको छ, हेरौँ। एमडिबी मैले फर्स्ट टार्गेट भनेको थिएँ हजुरहरूलाई, लगभग तपाईँको 625तिरको फर्स्ट टार्गेट हो। ब्रेकआउट पछि टेस्ट 580सम्म गर्न सक्छ है, अर्थात् त्यहाँसम्मको करेक्सनलाई सामान्य लिनु पऱ्यो, त्योभन्दा तल गर्ने स्टप लस अथवा अलर्ट हुने, अनि 564 भन्दा पनि तल लाग्यो भने स्टप लस गर्नुपर्ने हुनसक्छ है। तर हामीले पहिलो टार्गेट चाहिँ 625 जतिको राख्ने हो। त्यो टार्गेटतिर हिट भयो भने बरु पार्सियली प्रफिट बुकिङ तर्फ हेर्न सकिन्छ। अहिले चाहिँ आत्तिहाल्नुपर्ने अवस्था छैन। हाथवे बाई पोइन्ट भन्नुहुन्छ, हाथवे HATH हाथवेको कुरा गर्नुहुन्छ भने हाथवे बाई पोइन्टमै छ सर है। स्टप लस राखेर बाई गर्न मिल्छ। तपाईँ स्टप लस 950को हुन्छ, टार्गेट 1050को हुन्छ है त हाथवेमा। केएमसिडिबी बाई गर्यो आज 1015मा भन्नुहुन्छ, गजब छ यो स्टक त, 15% दिने सम्भावना देख्छु म चाहिँ। केएमसिडिबी कालिका माइक्रो फाइनेन्स भन्नुभयो होइन, 1019मा छ, एकदम मजाले 980सम्म आउँछ भने गजब बाई हुन्छ। टार्गेट 1 1070, टार्गेट 2 1120 है। अहिले तत्कालको लागि लाभांश खाने हिसाबले बस्नुभए पनि हुन्छ। आइजिआईको टार्गेट भन्नुहुन्छ, आइजिआई हजुरको टार्गेट 1 चाहिँ हाम्रो लगभग 789तिर हुन्छ है। तल्लो लेभलबाट त एउटा टार्गेट यसले मिट गर्यो होइन, 394सम्म झरेको 417को पहिलो टार्गेट थियो, त्यो चाहिँ एचिभ भइसकेको छ। एचआइडिसिएल 297को छ भन्नुहुन्छ। एचआइडिसिएलको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट लगभग एचिभ गर्यो नि त यसले होइन, 285 जतिको, 247बाट 40 अङ्क जतिको प्रफिट यसले दिएको छ। त्यही भएर केही प्रफिट आयो, अझै पनि प्रफिट बुकिङ चल्न सक्छ है 284को लेभलतिर। अनि रिटेस्टको लागि अथवा करेक्सन कहाँनिर सकिन सक्छ भन्दा 260को लाइनतिर सकिन सक्छ। 260को नियर हामी बाई गर्छौँ अनि गएर हजुरको 285को नियरमा हामीले पार्सली सेल गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न सकियो है। एचआइडिसिएल पछि पिपिसिएल हेर्नुहोस् भन्नुहुन्छ। पिपिसिएल अस्ति 5% बढ्यो, हिजो पनि पोजिटिभ नै भएछ भनेपछि नराम्रो भइसकेको छैन, भोल्युम पनि इन्क्रिज छ बढ्दो क्रममा, त्यो पोजिटिभ हो। फर्स्ट टार्गेट हुन्छ 347, सायद छिटै एचिभ गर्ला सर, त्यसपछि चाहिँ सिचुएसन हेरेर डिसिजन लिनुपर्छ। सिटी टार्गेट सर भन्नुहुन्छ, सिटीको होइन, सिआइटिवाई सिटीको अहिलेलाई स्टप लस चाहिँ तपाईँले 525 राख्नुहोस्, टार्गेट 618को राख्नुहोस् न। 575 पहिलो, 600 है 618सम्मको टार्गेट हामीले राख्न मिल्छ। जिएलएच के गर्दा ठिक होला भन्नु, जिएलएच त भर्खरै हो, मुभ देखिन सुरु गरेको हो होइन। जिएलएचको हेरौँ, जिएलएचको कुरा गर्दा ग्रिन लाइफ हाइड्रो पावरको फर्स्ट टार्गेट 280 हो भने हो है, अझै एचिभ चाहिँ भएको छैन। 258भन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ होल्ड नै गर्दा हुन्छ। टार्गेट 1 चाहिँ 280 हुन्छ, 2 300 हुन्छ है दोस्रो टार्गेट चाहिँ। एचआरएलको सेल भन्नुहुन्छ, एचआरएल हिजो हो मात्रै बढेको, मैले यसको टार्गेट 1 2 चाहिँ मैले भनिदिइसकेँ अब पहिले होइन, 900 1000 फर्स्ट र सेकेन्ड टार्गेट है, एचिभ हुन्छ होला कमसेकम फर्स्ट चाहिँ। मलाई त सिआइटीले डुबाएको छ, सिआइटी कहिले बढ्छ होला भन्नुहुन्छ। सिआइटीको कुरा गर्नुहुन्छ भने अहिले यो बढेकै रहेनछ है, फिटिकै बढाएर रहेछ। लाभांश घोषणा भएपछि यसमा केही मुभ देखिन्छ कि भन्ने लाग्छ मलाई है। 1800को नियर आयो भने तपाईँले माथि पर्नु भएको छ भने एभरेज डाउन गर्नु, 1800तिर आइयो पाइयो भने चाहिँ है। अहिलेको मुभबाट 2100बाट घटेको 1800मा 1850सम्म आइसक्यो, बढ्ने छाँटकाँटले देखाउँदैन सिटिजन सिआइडीले, किन मोमेन्टम चाहिँ छँदै छैन। जिएमएफआइएलको सेल टार्गेट भन्नुहुन्छ, जिएमएफआइएल गुहेश्वरी मर्चेन्टको फर्स्ट टार्गेट एचिभ भयो हिजो है, 483। सेकेन्ड टार्गेट छ हजुरको 551। अहिले यहाँनिर केही प्रफिट बुकिङ भएर करेक्सन 463सम्म भएर मात्रै माथि जाला भन्ने लाग्छ है। नाइस भन्नुहुन्छ, धन्यवाद। जिएफएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। GFL first target achieve भएको छ 560तिर, एकचोटि प्रफिट बुक गर्नुभयो भने हुन्छ। एमसिएचएल र एमइएचएल हेरिदिनुहोस् भन्नुहुन्छ। एमसिएचएल घटबड घटबड हुँदै माथिल्लो यात्रा नै गरिरहेको छ होइन, हिजो ब्रेकआउट चाहिँ दिन सकेन। तपाईँले फर्स्ट 550 सेकेन्ड 600सम्मको टार्गेटको लागि स्टिल बाई गर्न मिल्छ भन्छु म चाहिँ, धेरै सोच्नु पर्दैन, छ भने होल्ड गर्दा पनि भयो है। एमइएचएल बिस्तारै अप ट्रेन्डमै छ, तर बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्न सकिरहेको छैन, बट 380को लेभलतिर हामी बाइकै लागि हेर्नुपर्छ। यसमा 26को 8 भनेपछि टाइम छ र टार्गेट 1 हुन्छ 455, टार्गेट 2 हुन्छ हजुरको 488 है। बिएचडिसी किन घटिरहेको छ? पहिला बढेको थियो कि सर यो अनलक डेट पनि नजिक आउनु थाल्यो क्यारे होइन र? ए यो त अनलक भइसकेको कम्पनी हो। 524मा छ, एडीमा चाहिँ बाई नै देखिएको भएर यो रिभर्स हुन्छ भन्ने ट्रस्ट चाहिँ गर्न सकिन्छ होइन। लगभग तपाईँको कहाँनिरबाट त भन्दा जब जब 530को लेभलतिर आएको छ यसमा प्लेयरहरूले बाई नै गरेको देखिन्छ देख्न चाहिँ है। तर हजुरले चाहिँ यसलाई यदि 460को लेभलतिर आयो भने चाहिँ एभरेज डाउन गर्नु होला, त्यतिन्जेल चाहिँ वेट नै गर्नुहोस्। छ भने अहिले होल्ड हो, किन भन्दाखेरि धेरै नै घटिसक्यो, लगभग तपाईँको 690 700बाट 500 आइसक्यो। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। एनआरएम र केएसबिबिएलको टार्गेट पनि भनिदिनुहोस् भन्नुहुन्छ। एनआरएमको कुरा गर्नुहुन्छ भने टार्गेट 1 हिट हुन लाग्यो है, 450 हो। यसले करेक्सन दिएको थियो 390सम्म, 60 अङ्कको प्रफिट दिइसकेको छ। सो केही प्रफिट बुकिङ हुनु स्वाभाविक हो, किनभने यो ट्रेडिङ स्टक हो नि त। यदि त्यसको अब यसको ब्रेकआउट पछि मात्रै जाने हो, अब चाहिँ 450को ब्रेकआउट पछि मात्रै जाने होइन भने तपाईँले किन्नको लागि पनि 400 कुर्नु राम्रो हुन्छ है एनआरएमको कुरा गर्दाखेरि। अनि टार्गेट त्यसपछिको हुन्छ बल्ल 500। बिपिएल 318 को छ, प्रोमोटरको लक फुल छ, राइटको सेयरको सप्लाई पनि आउँछ के? हो, एकदम सही लजिक गर्नुभयो। त्यस्तो स्टकबाट बिस्तारै निस्किने हो एकदम, त्यसमा धेरै सोच्ने नै होइन, किनभने हामीसँग सफिसियन्ट अप्सनहरू छ कि एकपटक प्रफिट बुक नै गर्दा राम्रो होला भन्ने सुझाव पेस गरेँ यसमा चाहिँ है। हुन त हिजो खासै भोल्युम चाहिँ आएको छैन, एकदम टेक्निकल नै फलो गर्नुहुन्छ भने 324 भन्दा तल क्लोज हुन थाल्यो भने चाहिँ सेल गर्ने, होइन भने 350, 375, 397 यी टार्गेटहरूमा चाहिँ सेलकै लागि हेर्न सक्नुहुन्छ है। अबाउट एएलबिएसएल भनेको छ आशा लघुवित्त, एएलबिएसएल आशा लघुवित्त चाहिँ तपाईँले केही जोखिम लिएर 926 को लेभलतिर आउँछ भने बाईको लागि हेर्नुहोला, 918 भन्दा तल लाग्छ भने स्टपस गर्नुहोला है। माथि हुँदा त मैले प्रफिट बुकको लागि निरन्तर भनि नै रहेको थिएँ है। अहिलेसम्म डिस्ट्रिब्युसन थिएन, यहाँनिर डिस्ट्रिब्युसन थोरै देखिएको छ हिजोबाट चाहिँ। सेलको सेकेन्ड टार्गेट भन्नुहुन्छ, सेलको फर्स्ट त एचिभ भयो क्यारे होइन, सेलको फर्स्ट टार्गेट एचिभ भइसक्यो 83मा होइन। अब 307 देखि लिएर 320 सम्मको लेभललाई हामीले अर्को टार्गेटको रूपमा लिन सक्छौँ। आफ्टर that थर्डमा चाहिँ 340को लेभल है त। तमोर के गर्ने सर, अनलक डेट आउने लाग्यो भन्नुहुन्छ। तमोर चाहिँ हजुरले टार्गेट राख्नुहोस् 505को, 525को होइन, त्यति चाहिँ होल्ड गर्ने। तल आयो 460तिर भने 50तिर भने थपेर एभरेज डाउन गरेर 525देखि 550को लेभलतिर एकचोटि निस्के भयो अनलक डेटभन्दा अगाडि। समय चाहिँ अझै छ, कति छ, 5 महिना छ क्यारे होइन, 3 महिना यता भयो, 1 महिना 4 महिना छ, त्यतिन्जेल त आइहाल्छ नि एउटा स्विङ त, आत्तिनु परेन अझै। एमडिबीको ट्याक्स तिर्नुपर्छ कि पर्दैन? पर्दैन। जिएमएफआइएलको कुरा भयो, जिबिएलको सेल टार्गेट भन्नुहुन्छ। जिबिबिएलको कुरा गर्दा फर्स्ट टार्गेट एचिभ हो भन्नुपर्छ, किनभने 396बाट यसको टार्गेट 1 421, टार्गेट 2 चाहिँ 440 हो। अब बुक क्लोजभन्दा अगाडि यति यति रह्यो भने अलिकति घट्ला भन्ने लाग्छ है। बुक क्लोजभन्दा अगाडि मतलब कि समायोजित मूल्यपछि केही मूल्य घट्न सक्छ होइन। तपाईँ एकदम ट्रेडर सार्प टाइपको हो भने चाहिँ निस्किनुपर्छ यसबाट, इन्भेस्टर हो भने खानु भए पनि हुन्छ लाभांश है। 400, तर मैले चाहिँ के सुझाव दिन्छु भने 420-25 कता पाउँछ एकचोटि बेच्ने, अनि समायोजित मूल्यपछि बल्ल किन्ने गर्नुभयो राम्रो होला। किनभने मुक्तिनाथमा पनि तपाईँ हेर्नुहोस् न कस्तो राम्रो गिरावट भएको थियो है, अहिले पनि बढ्न सकेन, 370 आयो, समायोजित मूल्यपछि पनि घटेको हो। अनि मुभ नै हुँदैन कि समायोजन भइसक्यो केही समयसम्म साइड वेमा बस्छ, साइड वेजमा एकदम। ल हेर्नुहोस् अब यो मुक्तिनाथमा मुभ आउन धेरै समय लाग्छ अब, अनि फसेको फसै भइन्छ। त्यही भएर एमएलबिबिएलको एनालाइसिस भन्नुहुन्छ एकदम बेस्ट छ है। एमएलबिबिएल तपाईँ लिनुभयो भने फरक पर्दैन। हिजो बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि सस्टेन भएको छ, ट्रेन्ड लाइन पनि ब्रेक, एडीमा एकुमुलेसन छ, टार्गेट 1526, 1500 1600देखि एकदम भेरी सुन 1700 राख्नुहोस् न है, 1700। नेप्से रिट्रेसमेन्टमा जाने पक्का हो सर? हेर्नुहोस् सर, पक्का भन्ने कुरा, कन्फर्म भन्ने कुरा त यहाँ 100% भन्ने कुरा त टेक्निकल एनालाइसिसमा हुँदैन होइन। अब कतिपय टेक्निकल विश्लेषण गर्नेहरूले चाहिँ ठोकुवाका साथ भन्नुहुन्छ, म चाहिँ त्यस्तो भन्दिनँ। यो इन्डिकेटर भनेको इन्डिकेसन हो, सङ्केत मात्रै हो, कन्फर्मेसन होइन। कन्फर्मेसन हुन्थ्यो भने त दुनियाँमा टेक्निकल विश्लेषण गर्नेहरू नै करोडपति अरबपति हुन्थे। टेक्निकल विश्लेषण भनेको के हो त भन्दाखेरि तपाईँ अँध्यारोमा हिँडिरहँदाखेरि लाइट बालेर हिँडे जस्तो मात्रै हो है। कतिपय त अँध्यारैमै पनि त हिँडेर गन्तव्य पुग्ने खालका हुन्छन् होइन, कतिपय लाइटै बालेर हिँड्दा पनि त लोट्छन्, चोट लाग्छ। त्यस कारणले यो एउटा इन्डिकेसन हो, यो एउटा बाटो हो, यसलाई कन्फर्मेसन मान्नु हुँदैन, यसलाई ठोकुवा गर्नु हुँदैन। तर यो ज्ञान भयो भने तपाईँ चाहिँ ठुलो दुर्घटना हुनबाट चाहिँ बच्नुहुन्छ भन्ने चाहिँ मेरो आफ्नो एक्सपिरियन्स छ है त। त्यस कारण रिट्रेसमेन्ट जाने पक्का हो, पक्का नै हो, ठोकुवा नै हो भन्न चाहिँ म सक्दिनँ।
सम्भाव्यता हो भन्न चाहिँ सकिन्छ। यो लेभल भनौँ न 2573सम्म टच गरेर जान्छ भने अझै स्ट्रङ मानिन्छ है, तर अझै हेल्दी मानिन्छ है। टेक्निकल भाषामा चाहिँ अलिकति बढेर एउटा टेस्टिङ गरेर फेरि फर्किन्छ भने सजिलै यो चाहिँ 2677 तोडेर सिधा 2823को टार्गेटतिर जान्छ भन्ने विश्वास गर्ने गरिन्छ। किन भन्दाखेरि अब जस्तो यो लेभल 2400, यो साइकोलोजी पनि हो नि त, साइकोलोजी जस्तो तपाईँको 2466को नियरमा बाई गरेको मान्छेले यदि तपाईँको यो लेभलमा भनौँ 2020मा सेल गर्छ भने र रिटेस्ट हुँदाखेरि अथवा फेरि सपोर्टमा आएर 2559मा बाई गर्छ भने उसको लागि खासै फाइदा भइसक्यो हुँदैन यो लेभलमा, अनि उसले चाहिँ अलि माथिल्लो टार्गेट कुर्छ, जसले गर्दा 2818 पुग्छ भन्ने एउटा मान्यता भयो कि। त्यस कारणले है त। एचआरएल फुल एनालाइसिस भन्नुहुन्छ, एचआरएलको कुरा भयो। आशा किन घटेको छ भने पहिला बढाएको थियो नि त। एमएलबिएलको कुरा भयो, एमएलबिएसएल भन्नुभएको छ, एमएलबिएसएल महिला होइन त, ल फेरि घटेछ। सेन्टिमेन्ट त्यति राम्रो देखिएन मित्र यसमा है, किन भन्दा 1992देखि लिएर 1900सम्म आउन फेरि पनि सक्छ यो, किनभने बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर क्लोजिङ दियो, त्यति राम्रो सङ्केत मानिँदैन। अब जाने भनेको 2069को भन्दा माथि क्लोज भयो भने मात्रै जानुहोस्, होइन भने 1990 वा 1890को सपोर्टतिर आउँदा मात्रै बाइकको लागि हेर्नु होला है। टेक्निकल्ली त्यति राम्रो बनाएन यसले, फन्डामेन्टली राम्रो छ, 15%देखि 20%को लाभांशको हामी होप गर्न सक्छौँ यसमा है। मैले कति क्षमता छ भन्ने एउटा लिस्ट पनि बनाएको छु, त्यहाँ क्लियर चाहिँ त्यो कति दिन पाउने भन्ने कुरा पनि उल्लेख गराएको छ, हेर्नु होला एकचोटि। 15 हो कि जस्तो लागेको छ। एमकेएचएल के गर्ने के होला भन्नुहुन्छ। अप टु now positive छ सर है। तपाईँ 830 अनि गएर 876का लेभलहरूमा प्रफिट बुकको लागि सचेत हुनुहोला, त्यही नै हो, यसमा धेरै सोच्नु पर्दैन। प्रफिट बुक साइडतिर बस्ने हो। अब यसमा 15,29,000 किता 26को 5 महिना 2 तारिकमा अनलक हुन्छ। अबको स्विङमा यो सदाको लागि निस्किनु होला यसबाट। एसपिडिएल 428 अलिकति अपरेट भएको देखिन्छ यो स्टक पछिल्लो समय होइन, फेरि पनि 456तिर पुगिरहँदा अलर्ट हुनु होला। त्यसलाई ब्रेकआउट दिन्छ भने नयाँ हाई पनि बनाउन सक्छ है साथीहरू, यसलाई ब्रेकआउट दिन्छ भने 500सम्म पनि यो जान सक्छ। राम्रै तरिकाले अपरेट हुन खोजिरहेछ है। एडिबिएलको टार्गेट हिजो सर्किट लाग्यो क्यारे होइन। एडिबिएल पनि अनौठो कम्पनी छ, बेला बेलामा झड्का दिने गर्छ। टार्गेट 1 एचिभ भयो है, 676को लेभलमा हिजो एचिभ भयो। अनि गएर हिजो सिधै तपाईँको 600बाट बढेको है। अब त्यसलाई ब्रेकआउट दिन्छ भने 754सम्म जान सक्छ। एमडिबी र यसमा तुलना गर्दा सप्लाई बराबर छ। एमडिबीले लाभांश पनि दिन्छ, घोषणा गरेको छ, यसले लाभांश पनि दिँदैन, केही पनि दिँदैन, तर पनि मूल्यमा 100 रुपियाँको अन्तर आइसक्यो, अगाडि बढिसक्यो। यस्तो छ नेपालको बजार। एकेपिएल 251को बाई छ भन्नुहुन्छ। एकेपिएलको कुरा गर्दा 255तिर छ होइन, 248सम्म रहन्जेल त आत्तिनु परेन, तर 264तिर जान्छ भने तपाईँले तल किन्नुभयो भने प्रफिट बुकको लागि हेर्नु होला एकचोटि। 260तिर 63तिर एकचोटि प्रफिट बुकिङ चल्न सक्छ। त्यसपछि तल आयो भने बाई गर्ने हो, होइन भने ब्रेकआउट पछि मात्रै थप्नुपर्छ भन्ने सुझाव रह्यो है त। एमएलबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एमएलबिएलको कुरा गर्नुहुन्छ भने अघि नै मैले भनिसकेँ यसको कुरा है। युपिसिएल र एमकेसिएल। युपिसिएलको कुरा गर्दाखेरि यसको ट्रेन्ड कमजोर बनेको छ। High lower high lower high lower high lower low lower low, कारण स्विङ जाँदा निस्किँदा राम्रो हुन्छ भन्छु। 395 425 कतातिर तपाईँ बेच्न पाउनुहुन्छ, त्यो भयो भने चाहिँ निस्किँदा हुन्छ है। अहिले पनि 340बाट लगभग तपाईँको 400को लेभल पुनः आयो भनेपछि प्रफिट बुकिङ हुनु स्वाभाविक हो यसमा। एमकेसिएल र एचडिएल पनि भन्नुहुन्छ। एमकेसिएलको कुरा गर्दाखेरि हिजो सर्किट लागेछ है। अब सेल साइडतिरै हेर्नु होला यसमा बढीमा 1750, तर सेल साइड हेर्नुहोस् भन्छु अब, किन भन्दा लगभग 1337बाट बढेको हो होइन। सेल साइडतिरै हेर्नु होला है यसलाई चाहिँ, अब सेलको लागि अलर्ट हुने भन्न खोजेको। एचडिएलले चाहिँ खासै मुभ दिन सकेन, त्यत्रो लाभांश घोषणा गर्दा गर्दै पनि। समायोजन भइसकेपछि त घट्छ नै भन्ने छ मलाई यसमा। हेर्नुहोस्, समायोजित मूल्यपछि यस्तो राम्रो लाभांश घोषणा गर्दा पनि मुभ दिन सकेन, किनभने सप्लाई बढिसक्यो होइन, हरेक वर्ष राम्रो बोनस दिएर। बरु यो कम्पनीले चाहिँ आफूलाई राम्रो बनाउनुको लागि हरेक वर्ष अब क्यासतिर फोकस गर्नुपर्ने हो कि त्यो सप्लाई नबढ्ने हो भने चाहिँ क्यासले चाहिँ प्रत्येक वर्ष 50% 60% पनि दिन सक्ने त्यो खालको बन्थ्यो भने यसको मूल्य अर्कै हुन्थ्यो। बोनस दिएको त्यही, बोनस दिएको त्यही गर्दा गर्दै तपाईँको यसको चाहिँ सप्लाई अत्यन्त धेरै भइसकेपछि यसमा चाहिँ मोमेन्टम देखिन छोड्यो, हलचल गराउन गाह्रो भयो यो कम्पनीलाई भन्ने लाग्छ मलाई चाहिँ है। त्यस कारणले अब समायोजित मूल्यपछि मात्रै लङ टर्मको लागि हेर्ने हो। अहिलेलाई चाहिँ अब किनियो भने अलि राम्रै करेक्सनमा परिन्छ कि भन्ने सम्भावना, जस्तो किन भन्दाखेरि पहिला पनि त यो 1100-1200मा थियो, अहिले 1390 14को फेरिफेरिमा छ भने यसको लाभांशको कारणले त्यहाँ माथि सस्टेन भइरहेछ। मूल्य समायोजनपछि घच्चा घुचुक गरेर तल आउन सक्ने सम्भावना देखिन्छ भन्न खोजेको है। त्यस कारणले अब लाभांशको लागि यता नलाग्दा हुन्छ। टोल्टी 580को छ भन्नुहुन्छ, टोल्टी 519 ठिकै छ, नराम्रो त भन्न मिलेन। तपाईँको यसलाई ब्रेकआउट दिन्छ भने तपाईँले चाहिँ 583सम्मको टार्गेट पाउनुहुन्छ, एनी how निस्किनु होला है, किन भन्दाखेरि यसको पनि अनलक डेट नजिकै आइसक्यो। Prabhu bank buy and sell, buy गर्न मिल्ने लेभलमा छ है, 200 भनेको प्रभु ब्याङ्कको लागि केही पनि होइन है। प्रभु ब्याङ्क यही लेभलमा बाई गर्न मिल्छ, बाई जोनमै छ, 90 200 कतिमा छ हुन्छ, बाई गर्नुभयो हुन्छ यहाँनिर। डिएचपिएल र एचएचएल के गर्ने भन्नुहुन्छ। डिएचपिएल दिव्येश्वरीको कुरा मैले अघि नै भने होइन, एचएचएलको कुरा पनि भइसक्यो हाम्रो। ऊर्जाको कुरा गर्नुभएको छ। फर्स्ट टार्गेट चाहिँ लगभग एचिभ भयो सर, यसमा 243सम्म जाला बढीमा भन्ने थियो, हिजोको दिनमा फर्स्ट टार्गेट एचिभ गरेको छ, केही करेक्सन हुनसक्छ, 219सम्म आउनसक्छ है। त्यसै गरी एसएनएलआईको सेल पोइन्ट एनालाइसिस गर्नुहोला भन्नुहुन्छ। फर्स्ट टार्गेट मजाले एचिभ गर्यो है, अब चाहिँ सेकेन्ड टार्गेट हुन्छ, यसलाई ब्रेकआउट दियो भने 539तिर हुन्छ, यहाँबाट करेक्सन हुन्छ भने यसको सम्भावना 458सम्मको गिरावटको रहन्छ। कमरको कुरा भयो। भिएलयुसिएल पनि ट्रेडरहरूले अलिक मन पराउने स्टक नै हो, तर अब चाहिँ अनलक डेट नजिक आएको भएर मोमेन्टम कमजोर बनाएको छ। 24 लाख किता, 26को 11 महिना समय त रहेछ है। यो कम्पनीले 518तिर दिन्छ भने बाई गर्न मिल्छ, स्टिल बाई गर्न चाहिँ मिल्छ है, स्टप लस राख्नु होला 560को स्टप लस। अनि नेक्स्ट सपोर्ट हुन्छ तपाईँको सिधै 513मा, टार्गेट 1 हुन्छ 618 देखि लिएर 637सम्मको टार्गेट तत्काल राख्न मिल्छ है। पछिल्लो समय 800सम्म पनि यो कम्पनी पुगेको देखिन्छ, त्यो लेभल चाहिँ पुग्न अब मैले गाह्रो देख्छु। एचइआई त एभरेज गर्दा हुन्छ भनेको थिएँ अलि अगाडि, अहिले कहाँ पुग्यो हेरौँ एकचोटि। फर्स्ट टार्गेट एचिभ भएको छ, आजको दिन पर्खिनुहोस् न। एमडिबीको बुक क्लोज कहिले हो भन्नुहुन्छ, यसको बुक क्लोज तोकेको थियो कि नै कुनै एमडिबी ए यहाँ मैले भेटिनँ, अरू वेबसाइटहरूमा चेक गरेर यसको बुक क्लोज मिति तय भएको रहेछ भने मैले अपडेट गराउँला है नेक्स्ट भिडियोमा। समय छ जस्तो लाग्छ। यो मारेज 663को डब्लुसी छ भन्नुहुन्छ, यो मारेजले पनि डुबायो है, यसपटक रिपोर्ट बिगारेको थियो नि त, 571 लगभग 532 पनि झऱ्यो।
First target achieve, second target 610। यदि चाहिँ क्लोजिङ बेसिसमा 566 बिलो लाग्छ भने एकचोटि चाहिँ सेल गर्नै पर्छ। जेसिएल कतिसम्म जाला? जेसिएलमा केही बेटर देखिएको हो कि जस्तो लागेको छ हिजोबाट। 400बाट बढे नै भने पनि 440 त पुगिसक्यो होइन। पहिलो टार्गेट 471को हुन्छ यसमा। अब चाहिँ आरम्भको एभरेज गर्दा हुन्छ भन्नुहुन्छ एसिएल बिएसएल। हिजो चाहिँ फर्स्ट टार्गेट एचिभ गरेछ होइन 1056। तपाईँ त अब यसो गर्नुहोस्, आजको दिन पर्खिनु होइन, 1000भन्दा तल आयो भने फेरि तपाईँले एकचोटि 950तिर पनि एभरेज गर्ने मौका पाउन सक्नुहुन्छ। यो उसमा भरोसै हुँदैन। 1060को ब्रेकआउट दिन्छ भने 1150को टार्गेट चाहिँ जान पनि मिल्यो है। 14-15% दिन्छ यसले अहिले भन्ने लागेको छ। शिवश्रीको टार्गेट कति हुन्छ? एसएसएचएल फर्स्ट टार्गेट एचिभ हो, सेकेन्ड टार्गेट चाहिँ हजुरले 191। एसपिएलको अनलक डेट, एसपिएलको त अनलक भयो क्या हिजो हो। अब घट्छ गुटुङटुङ, किन राख्नु भएको अहिलेसम्म? 350देखि 300सम्म आउन सक्छ यो। अब तमोर 555को तमोरको कुरा भयो। एमकेसिएल भाइ त मिल्दैन हौ सर, क्रेस्ट के गर्दा ठिक हुन्छ भन्नुहुन्छ। क्रेस्टको कुरा गर्नुहुन्छ। प्रफिट बुकिङको लागि नै हेर्नुहोस् एकचोटि होइन, इन्ट्राडे हाइमा बेच्दा हुन्छ 1400को लेभलतिर एकचोटि पार्सियल्ली 50% बेच्ने होइन, अनि बाँकीको लागि तपाईँले 1591को टार्गेट सेट गर्न सक्नुहुन्छ। र क्लोजिङ बेसिसमा यदि यो कम्पनीले 1287 भन्दा तल क्लोज दिन थाल्छ भने पुरै बेच्नु होला, सिधा कुरा। बिपिसिएलको कुरा भइहाल्यो, जिएलएचको कुरा भइहाल्यो। मातृ 1120को छ भन्नुहुन्छ। एमएटिआरआई मातृ 1000मा छ है, झरेको थियो 957सम्म। यो लेभल यसले चाहिँ 1023लाई ब्रेकआउट दियो भने बल्ल यसले दिनेछ टार्गेट तपाईँलाई 1100को है। अहिले चाहिँ सुतेको छ यो। शिवम 600को बाई छ भन्नुहुन्छ। एसएचआइपिएम हिजो त राम्रो बढ्यो होइन। टार्गेट 1 एचिभ्ड, सानो टार्गेट थियो, घटेको थियो तपाईँको लगभग 540सम्म आएको थियो नि त। टार्गेट 2 हुन्छ हजुरको 650 है। सिचुएसन र डिसिजन लिनु होला। सर नमस्कार, एचपिपिएलको एनालाइसिस भन्नुहुन्छ। एचपिपिएलमा अहिले सेलिङ नै आयो त है, थामी नै सकेन एचपिपिएल। एकचोटि अझै यो कम्पनीले 450तिर आउन सक्छ है। अब 3 दिनको भयो होइन, आज पनि ग्रिन बन्न सकेन र आज पनि 509 भन्दा माथि, 509 भन्दा तलै क्लोज हुने खालको देखियो भने आज एकपटकलाई यसबाट निस्किँदा राम्रो हुन्छ। खेलाडी चाहिँ निस्किन पुरै सके जस्तो लागेको छैन मलाई होइन। उनीहरूले कतिसम्मको करेक्सन लगाएर फेरि मुभ ब्याक गर्ने हो भने त्यो भन्नै सकिँदैन कि। आनीखोला र आरएचएलको के छ भन्छ, केकेएससी। आनीखोला त एकदम रिस्की स्टक हो होइन, पर्खिनुहोस् न, प्रफिट बुकिङ चलेको देखियो। तपाईँले पनि छ भने एकचोटि बेच्दा राम्रो। सिएलको भइसक्यो, एमएसएलको भइसक्यो, सिएलआई एचएलआईले बोनस दिन्छ कि दिन्छ, पक्कै पनि दिन्छ यिनीहरूले चाहिँ। टिएसएचएल किन नबढेको भन्नुहुन्छ। टिएसएचएल बढिरहेछ त, 641बाट तपाईँको 700 पुगिसक्यो होइन। 26को 7 महिना 4 तारिकमा यसको अनलक 7,39,000 किट्टा, फर्स्ट टार्गेट एचिभ्ड है। यहाँनिर केही प्रफिट बुकिङ चल्न सक्छ। पुरानो आइपुग्ने सम्भावना मैले न्यून देख्छु होइन। तपाईँले चाहिँ लगभग यदि 844सम्मको टार्गेट पायो भने निस्किनु होला है। अब यसलाई निस्किनको लागि नै हेर्नुहोस्, किनभने यो महँगो मध्येकै छ, त्यति सस्तो मान्नु भएन यसलाई। हाइड्रो पावरमा न्यादी पनि अपरेटरले चलाइरहने स्टक होइन। दुई दिन राम्रो लेभलमा बढाएँ अनि प्रफिट बुक गरेँ। 440तिर चाहिँ पुगिरहँदा प्रफिट बुकै हेर्ने हो, ब्रेकआउट गर्न सकेन। जिएलएचको अहिले होल्ड नै गर्ने भन्ने कुरा भयो है।
680को WCCMDमा यो स्विङमा साउ निस्किन्छ कि निस्किन्न, गाह्रो छ यसपटक त है। 600कै लेभलमा बेचेर निस्किनु पर्छ कम्प्लिट नाइस। 680 पुग्न त मैले गाह्रो देखेको छु यो स्विङमा त, किन भन्दाखेरि अब बुक क्लोज नजिक आइरहेको छ क्यारे, बुक क्लोजपछि केही समय साइडवेज बस्छन् कि स्टकहरू। अहिले 628देखि यदि हिजो पोजिटिभ भएर तपाईँको 626लाई ब्रेक गऱ्यो भने 680 पुग्न बेरै लाग्दैन सर है। उसो त फेरि भरोसै हुँदैन, यिनीहरूमा एकै सर्किट पनि माऱ्यो भने धेरै फरक पर्छ। किन भन्दा EDBLमा हेर्नुहोस् न 2-3 दिनमा कहाँ पुगेको छ यो है, लगभग तपाईँको 550बाट बढेको कम्पनी एक दिनमा पुग्यो हजुरको 617, त्यसपछि यहाँ थोरै साइडवेज देखेर अर्को दिनमा पुग्यो यो कम्पनी सिधै 675लाई। हेर्नुहोस् बढोत्तरी राम्रो भयो भने यसरी पनि बढ्छन् कि कम्पनीहरू, सम्भाव्यतै छैन भन्ने चाहिँ हुँदैन सर, सम्भाव्यता त्यो पनि छ। ल आजलाई यति गरौँ होला, सबै समेट्न सकिएन। यहाँको दिन शुभ रहोस् भन्ने शुभेच्छा पनि रह्यो। मार्केट घट्नुको विशेष कारण भनेको चाहिँ अब तपाईँले देखिहाल्नुभयो, धेरै जसो स्टकहरूले पहिलो टार्गेट हिट गरेको देखिन्छ है। पहिलो टार्गेट हिट गरेपछि केही न केही प्रफिट बुकिङ चल्छ नै, किनभने हाम्रोमा चाहिँ ट्रेडरहरू हाबी छन्, तपाईँ हामी पनि सानोतिनो ट्रेडर पनि हो, किनभने ट्रेड नगरेसम्म पैसा बनाउन सकिएन। त्यस कारण तपाईँ पनि थोरै थोरै ट्रेड गर्नुहुन्छ, म गर्छु, सबै गर्छ। त्यो कारणले पनि फर्स्ट टार्गेटमा चाहिँ हिजो प्रफिट बुकिङ चल्दा रेड बनेको छ। अब आगामी दिनमा चाहिँ के गर्ने भन्ने सन्दर्भमा हिजोको भिडियोमा मैले तपाईँलाई क्लियर पनि गरेको छु मेरो तर्फबाट चाहिँ, इभन अझै पनि क्लियर कुरा त्यही नै हो है। यो लेभल अलर्ट भइहाल्ने भयो, ट्रेन्ड लाइनभन्दा तल क्लोज हुन थाल्छ भने सेल आउट गर्ने भन्ने प्लानका साथ स्टिल बाई गर्न मिल्छ सिलेक्टिभ स्टकहरूमा है, भने कतिपयमा प्रफिट बुकिङ चल्नु र गर्नु पनि स्वाभाविक हुनेछ। हस् त आजको लागि अपडेटबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।